संसद पुनर्स्थापना भयो भने त
देउवा फेरि प्रधानमन्त्री, ठुलो दलको नेता, संसदीय दलको।
अनि को हो नि त देउवा प्रधानमन्त्री? सुशीला कार्कीलाई पो जेल हाल्ने हो कि उनले? देश बचाउने हो भने यो संविधान मरिसकेको छ, यो संविधानमा जानै हुँदैन, यसलाई सम्झनै गर्नु हुँदैन, यसलाई त खोलामा बगाइदिइहाल्नुपर्छ। अन्तरिम सरकार भनिएको छ, बनाएर अन्तरिम संविधान बनाएर देशलाई अगाडि लगेर अर्को संविधान लेख्नुपर्छ। जुन पाखा लागिरहेको थियो 47 संविधान, त्यो ल्याएर त्यसमा हेरफेर गर्नलाई बुँदाहरू 10-8वटा बुँदा चेन्ज गर्ने बित्तिकै अहिलेको अवस्था, तत्कालीन अवस्था, देशलाई हित गर्ने अवस्था सबै समावेश हुन्छ। त्यो सिंहदरबार बनाउनलाई कत्रो आपत्ति, कुन धुमधाम भएको थियो होला, जलाउनलाई एकैछिनमा भयो नि। बदमासहरूले भ्रष्ट पार्न, देश लुट्न, भत्काउन त केही गाह्रो हुँदैन। अब भत्काएर लुटेर खानेहरूलाई त भत्काउन लुटेर खान फेरि मनै छ नि त। विदेशी सेनाले अनि मेसिन गन लिएर रोड रोडमा छपक्कै हिँडेपछि उनीहरूकै आदेश पालना गर्नुपर्ने। हाम्रो छोरीबेटी, आमा, श्रीमती, दिदीबहिनीहरू सडकमा निक्लिन डर लाग्ने अवस्था हुन्छ कि हुँदैन भन्नुहोस् त। यो मरिसकेको संविधानमा टेकेर अनि फेरि त्यहाँ त्यो कुहिन्छ, त्यहाँ टेकेपछि त्यो लासै कुहिन्छ, त्यो गन्धले आफैलाई कुहाउँछ क्या, त्यसको सेन्टले त्यो गन्धले आफैलाई कुहाउँछ। अनि त्यसकै इसारामा काम गरेर हुन्छ सुशीला कार्कीले। त्यो त मरिसक्यो, त्यसलाई त मिल्काइदिनुपर्छ, नयाँ सिर्जना गर्नुपर्छ नि। रामचन्द्र पौडेललाई राष्ट्रपति भन्नु हुँदैन, उहाँ राष्ट्रपति होइन। सङ्कटको घडी भन्नै मिल्दैन। सङ्कटको घडी भए म सेनालाई भन्छु, आज सेनालाई भन्छु सुन्नुहोस्, सङ्कटको घडी भए सिंहदरबारभित्र दुईटा गुल्म राएको सेनाले त्यो सिंहदरबार जल्दाखेरि आगो लागिरहँदा टुलु टुलु किन हेरे?
देशलाई बचाउने त सेनाले, सरकार बनाउन सहयोग नगर्ने।
कानुनको हिसाब किताब गर्दाखेरि पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे त्यसरी कुनै पदमा जान मिल्दैन भन्ने यो संविधान पनि बोलेको अवस्था। त्यो अवस्थामा अनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार यो राष्ट्रपतिलाई यो संविधानले कुन धाराले दिएको थियो त्यो कुरा भन्नु पर्यो नि राष्ट्रपतिले, म राष्ट्रपति छु भन्नलाई, नत्र उहाँलाई लाज लाग्नुपर्छ, उहाँ राष्ट्रपति पद छोडेर निक्लिनुपर्छ। विदेशीको इसारामा हाम्रो भएको धरोहर सम्पत्ति भन्नुहोस् न, दस्तावेजहरू जलाउनलाई कसले निर्देशन गर्यो त्यो त्यहाँ तिनीहरूलाई सोध्नुहोस् न तपाईँले ल्याएर यहाँ। लुटपाट गरेर खाने, विदेशीको गुलाम गर्ने भन्दा यो 72को दस्तावेजले अर्को बाटो देखाउँदै देखाएन। विदेशबाट निर्देशित, स्वदेशबाट निर्देशित सबै मिले त्यो बेलामा भत्काउनलाई चाहिँ, बनाउन यिनीहरू मिल्दैनन् हो, मिले। भइसकेपछि आयो अवस्था, यो अवस्था सिर्जना हुनको कारण अमेरिकाले खेल्यो, रुस, अमेरिका, भारत, चीन सबैले खेलिसकेका छ यहाँ। सेनाले बेमान गर्यो। अझै पनि हाम्रो प्रधान सेनापति अशोक राज सिग्देललाई अलिकति नि नेपालीपन छ भने, नेपाली रगत छ भने यो अहिलेको सरकार भने त सेनाले बनाएको सरकार हो भन्नुपर्छ नि। यो सरकार पुरा अपाङ्गै जस्तो भइसक्यो। फेरि सरकार मन्त्रीमण्डल बनाउनै सकेको छैन बाबा, बनाउन नदिने भइसक्यो यहाँ। देश लुट्ने, भ्रष्टाचार गर्ने, विदेशी गुलाम गर्नेले फेरि टाउको उठाएपछि हुन्छ के? सुशीला कार्कीको हात लेख्ने हात हातै समात्ने भए, बोल्ने मुख मुखै थुन्ने भए यिनीहरूले। त्यो अवस्था सिर्जना हुँदैछ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति राजनीतिक विश्लेषक एवं लेखक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु।
संविधान दिवसको दिन टुडी खेल र शीतल निवासको रवाफता देख्नुभयो होला। यसले गर्दा देशमा अस्ति जेन्जी आन्दोलन जुन एउटा सफलता पायो भनिएको थियो, केही परिवर्तन पाउनुभयो यो रवाफ देख्दा?
परिवर्तन चाहिँ पाएँ मैले। परिवर्तन चाहिँ कस्तो परिवर्तन पाएँ भने, परिवर्तन हुने भनेको अस्तिको भन्दा अहिले बेग्लै हुने हो नि त। भद्रगोल भएको त परिवर्तनै हो नि। भद्रगोल भएको परिवर्तन पाएँ।
होइन, रवाफ त उही देखियो, उनै नेता उनै छाटकाट, टुडी खेलमा उस्तै देखियो, शीतल निवासमा पनि उस्तै देखियो।
र अर्को कुरा
यत्रो देश जल्दै गर्दाखेरि नेताको अनुहारमा उत्तिकै खुसी देखियो, केही निराशा देखिएन।
सुन्नुहोस्, रबाफ भनेको चाहिँ के हो भन्नु होला भने उहाँहरूलाई रबाफ हुनुको कारण भने चाहिँ खाइआएको, लुटिरहेको, जे जे गर्नु गरिरहेको, अब त्यही गर्नलाई भनेर त अब उहाँहरूलाई त त्यो जोस कहाँ हट्या छ र हट्या छैन। तर त्यो जोस नहट्नाको कारण के हो भन्ने मूल कारण हुन्छ क्या। हेर्नुहोस्, हो मूल कारण के हो? सिंहदरबार आगो लाग्दा त्यति बेला कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो हो। त्यो जोडिएको भवनले बर्बाद हुन्छ, त्यो कसरी बचाउनु पर्यो भनेर हेलिकप्टर बमबाट बम हानेर घर छुट्याएर जोगाएको कुरो थियो हाम्रो धरोहर हो। त्यो किन आगो लाग्यो? रहस्यको कुरा छ कि छैन भन्नुहोस्। त्यहाँ कति दस्तावेज थियो, त्यो दस्तावेज जलेर खरानी भयो। अनि त्यो सिंहदरबार आगो लागिराख्दा, दन्दनी बलिराख्दाखेरि कोही मान्छे त्यहाँ नजानको कारण के? एउटा हाम्रो राष्ट्रसेवक सेना त दुईटा गुल्म त त्यहीँ छ हो, जहाँ आगो लागेको छ त्यहीँनिर दायाँपट्टि एउटा बायाँपट्टि एउटा छ हो। अनि त्यो हुँदा हुँदै आनन्दसँग हेरिरहने यसको रहस्य के हो? मलाई साह्रै एकतिर दुःख लागेको छ त्यो रहस्य देख्दा। हाम्रो धरोहर जलिरहँदा सेनाले समेत किन टुलु टुलु हेऱ्यो? यसमा रहस्य के छ?
किन नेपालै जल्न लागेको थियो, नेपालै सिद्धिन लागेको थियो, अब त्यहीँ अल्झिरहने जे भयो भइसक्यो नि, त्यही कोट्याइरहने हो र अब सिंहदरबारमै अल्झिरहने कि देश बनाउने माथि उठ्ने भन्ने कुरा छ
हेर्नुहोस्, अब सुन्नुहोस्, होइन होइन, त्यसरी होइन, त्यसरी होइन, म भन्छु तपाईँलाई के थियो भन्दा सिंहदरबार जल्यो, अदालतहरू जल्यो, कार्यालयहरू जल्यो हो। भन्नुपर्दा त के छ भन्नु होला भने त्यही भाटभटेनी जल्यो, त्यो पनि जल्नै पर्ने भन्ने थिएन केही पनि।
भने यहाँ तपाईँको हजारौँ मान्छेलाई घरबारविहीन पनि बनाएको छ, प्राइभेट सेक्टर, प्राइभेट घरहरू।
त्यसले दसौँ हजारले काम पाएको थियो क्यारे, त्यो पनि बर्बाद भयो हो। अब उद्योगपतिहरूको विनोद चौधरी जस्तो उद्योगमा नि हानियो क्यारे, त्यहाँ पनि अब थुप्रै नेपालीले काम पाएको थियो हो। त्यहाँ उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा गएको थियो, अनि विदेशी मुद्रा आर्जन भएको थियो, उसले ट्याक्स तिरेको थियो भने त्यो मिनबहादुर गुरुङको र त्यहाँको जुन त्यो आगो लाग्यो नि, त्यसबाट देशलाई फाइदा चाहिँ के छ त भन्नुहोस् त। मुख्य कुरा यसरी हेर्नुपर्छ क्या, हाम्रो देशलाई फाइदा छ कि छैन त? छ त फाइदा? त्यो आगो लाउँदाखेरि फाइदा के चाहिँ फाइदा भयो क्या? त्यसको आगो लाउने पक्षले उत्तर दिन सक्छ त? आगो लाउने पक्षले उत्तर दिन सक्छ त?
होइन, त्यो त अब तपाईँको प्रधानमन्त्रीले पनि भनिसक्नुभयो, गृहमन्त्रीले पनि भनिसक्नुभयो, कारबाहीमा ल्याउने, पक्राउ गर्ने भनिसक्नु भएको छ नि।
सक्दैन। अब यो स्थिति किन सिर्जना भयो त? त्यहाँनिर जानुपर्छ हो। अब यहाँ अहिले भनेको यो तिनजना जुन छन्, पुष्पकमल दाहाल, खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवा हो। अब गिरिजाप्रसाद सुशील कोइराला मोरिया, मनमोहन मोरिया कुरा केही पनि भए कुरा आएन, नत्र भने 46 सालदेखि आजसम्मको हिसाब किताब गर्दा अहिले बाँच्या मध्येमा यिनीहरू सेरोफेरो त यिनीहरू नै भइरहने, खाइरहने, देश लुटिरहने हो। त्यो लुटिरहेको, लुट्दा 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 लुटिरहेको कारणले यो चाहिँ ईर्ष्या त बढ्दै गएको हो, त्यो खपी खानै भएन नि। देख्नुभयो देउवाको घरमा नि कति पैसा पोलिएको भनेर देखाउँदै थिए।
यता पैसा, उता पैसा, तल पैसा, माथि पैसा, पैसै पैसा।
अब भने सुनिन्छ, म त हेर्न गएको छैन, सोफा सेट मुनि नि पैसा, जहाँसुकै पैसा। अब पुष्पकमल दाहालको पनि त्यस्तै भन्छन् हो, पैसै पैसा। अनि के देश लुट्न आएको भन्ने कुरा मैले यहाँ कुनै दिन तपाईँको यही टेलिभिजनमा भन्ने गरेको थिएँ। के त भन्दा यिनीहरू टेन्डर हालेर आएको ठेकदार हुन्, यिनीहरूले त लुट्न आएको लुटेरा हुन्, अर्को पनि लुटेरा मात्रै नभएर अर्को कुरा के छ भन्नु होला भने विदेशीको दलाल गुलाम हुन्। यहाँ के गर्ने भन्दा अहिले तपाईँलाई थाहा छ प्रत्येक 10-10 वर्षमा यहाँ देश ध्वस्त बनाउने काम भएको छ, यिनीहरूले गर्दैछन्। त्यो किन त? हाम्रो देश ध्वस्त बनाउनलाई कुन कुन देशहरू लागेको छ, बाहिरी देशहरू भत्काउनलाई लागेको छ नि। त्यो आज्ञा मान्ने निवेक खाने खेतालाहरू थियो, खेतालाहरूले सरकार चलाइरहेको थियो हो।
52, 62, 72, 82।
46देखि आजसम्म नै खेतालाहरूले सरकार चलाइरह्यो चलाइरह्यो चलाइरह्यो। हेर्नुहोस् अब कुरो के भयो भन्नुहोला भने त्यसरी सरकार चलाइरहँदा अब संविधान थियो भन्ने थियो, यो देश असंवैधानिक बाटोमा कहिलेदेखि हिँड्यो तपाईँलाई थाहा छ? 2063 साल जेठदेखि आजसम्म यो देशले संवैधानिक बाटो लिँदै लिएन, संवैधानिक बाटोमा यो देश हिँड्दै हिँडेन। किन भन्नुहोला भने अवैधानिक कार्य गरेर जो राष्ट्रको जिम्मेवारी लिएर बसेको छ, कार्यकारी भन्छ, त्यसले अवैधानिक काम गर्यो भने के हुन्छ हो? जब 63 जेठमा जसले जुन संविधान अनुसार शपथ खाएको थियो, सुन्नुहोस्,
होइन, त्यही गद्दार गरे, नेपाल आमालाई लुटे, नेपाल आमामाथि बलात्कार गरेर त जेन्जीहरूले एउटा तागत देखाइदिए त होइन।
त्यो म भन्दैछु,
अहिले भाग्नु परेन, एउटा तानाशाहको अन्त्य भएन, कुटी कुटी लखेटिएनन्, घर जलाएनन्, पैसा जलाएनन्।
सुन्नुहोस्, त्यो भन्दैछु। अनि त्यसो भएपछि जो त्यही संविधान मिचेर आएदेखिको आजसम्मको, अब तपाईँलाई त्यहाँ मैले यहीँ जाँदैछु। त्यसपछि के थियो भन्नुहोला भने जब 62-63 को आन्दोलन भयो भनियो, त्यो संविधानलाई मिच्ने काम भयो। गिरिजाप्रसादले राजासँग शपथ खाएको यो संविधान बचाउने जिम्मेवारी मेरै हो, यो संविधान अनुसार चल्छु भनेर खाएको संविधान जुन दिन मिच्नुभयो र राजालाई निलम्बन गर्नुभयो, त्यो दिनदेखि यो नेपाल असंवैधानिक बाटोमा, संवैधानिक बाटो आजसम्म लिएकै छैन। त्यसले के गर्यो, त्यसलाई जुन अधिकार थिएन कि संविधान सभाको घोषणा गर्ने अधिकार त्यसलाई थिएन, संविधान सभाको घोषणा गर्यो। संविधान सभाको घोषणा गरेर संविधान सभाको निर्वाचन गराएर संविधान बनाउँछु भनेको पहिलोले सकेन। अनि दोस्रो ल्याउने बेलामा सर्वोच्च अदालतको बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अनि सरकार प्रमुख बनाउन मिल्ने कुनै त्यो तत्कालीन अन्तरिम संविधानमा पनि व्यवस्था थियो त। उनीहरूले भनेको संविधान, मैले त संविधानै होइन भन्छु हो, त्यो खिलराज रेग्मीलाई ल्याउने व्यवस्था थियो त? थिएन नि।
होइन, त्यो त यो लामो इतिहासमा नअल्झ्यौँ, हामीसँग कम टाइम छ, अहिलेको रिसेन्ट इस्युमा जाउँ।
त्यो असंवैधानिक हो। सुन्नुहोस्, यहाँ आउनुपर्छ, यहीँ आउनुपर्छ, यहीँ आउनुपर्छ। त्यो असंवैधानिक कार्य जुन थियो, अनि आजको आइपुग्दा, आजको दिनमा आइपुग्दा, अब यहाँ आइपुगेँ नि म हो। आज अस्ति के भयो भन्दा सुशीला कार्की प्रधानमन्त्री हुनुभयो हो। यी मैले भन्नुपर्दा उहाँ संवैधानिक प्रधानमन्त्री होइन, उहाँ पनि असंवैधानिक प्रधानमन्त्री
त्यसरी त संविधानले चाहिँ के विरोध गर, आन्दोलन गर, झडप गर, राष्ट्रपति प्रधानमन्त्री कार्यालय ध्वस्त गर भन्छ र तपाईँको भनाइअनुसार?
हो भन्थेन। उनीहरूले त्यही गरिरहेछन् नि त। संविधानले भन्छ भने हो र मैले
आवश्यकताको माग पनि त हुन्छ नि, अप्ठ्यारो पर्दा के संविधान भनेर बसिरहने?
संविधानले आवश्यकता पर्यो भनेर एउटै कुरा म तपाईँलाई भन्छु, के त भन्दा मलाई खान मासु खानु मन लाग्यो, आमाको मासु नि अलिकति काटेर खान्छु भन्न मिल्दैन, हुँदैन त्यस्तो कुरा। संविधान भनेर सरकार चलाउनेले संविधान मान्नुपर्छ, तपाईँले नमाने हुन्छ, मैले नमाने हुन्छ।
त्यसो भए 7 सालमा काङ्ग्रेस राणा विरुद्ध आन्दोलन गर भनेर काङ्ग्रेसलाई संविधानले भनेको थियो, 46 सालमा भनेको थियो, 52 सालमा जनयुद्ध लड भनेर माओवादीले भनेको थियो, 62-63 को आन्दोलन संविधानले गराएको थियो र त्यतातिर नअड्क्यौँ क्या अहिले, छोडिदिनुहोस्।
त्यो कुरामा सुन्नुहोस्, तपाईँलाई म त्यसको उत्तर दिन्छु। हो, त्यो अर्को कुरा हो।
यो समयको माग हुन्छ, आवश्यकताको सिद्धान्त लागू हुन्छ नि।
त्यो के हो सुन्नुहोस्, त्यो आन्दोलन गर्ने भने संवैधानिक ठाउँमा बस्नेले त्यसो गर्न पाइँदैन, मिच्न पाइँदैन। तपाईँ हामीले आन्दोलन गर्न पाइन्छ, प्रधानमन्त्रीले आन्दोलन गर्ने होइन। यो देशमा प्रधानमन्त्री पनि आन्दोलनकारी भएको छ, भएको कारणले यो अवस्था आयो, सिर्जना भयो हो। अब के त भन्दा अस्ति अहिले मैले तपाईँलाई भन्नुपर्दा हाम्रो राष्ट्रपति अवैधानिक छन्, उनको वैधानिकता कहाँ हुन्छ? यो राष्ट्रपतिलाई, यो रामचन्द्र पौडेल राष्ट्रपतिलाई अनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने अनि यो चाहिँ हाउस विघटन गर्ने अधिकार छ त थिएन, गर्नुभयो। तर सुन्नुहोस्, यहाँनिर एउटा कुरा म भन्छु, के गर्नु पर्थ्यो अझ खास गर्ने भए 24 गते सेनाले त्यो 24 गते क्याप्चर गरेर लिनु सक्नु पर्थ्यो, लिएन। किन लिएन त्यो उही जानुहोस् हो। तर अब के भयो भन्दा असंवैधानिक बाटोबाट असंवैधानिक प्रधानमन्त्री नियुक्त गर्नुभयो रामचन्द्र पौडेलले। अनि त्यो असंवैधानिक प्रधानमन्त्रीको सिफारिसमा भएको संविधान सभा, प्रतिनिधि सभा,
यो आन्दोलनमा बाजी मारेकाको एउटा चाहना थियो नि त सुशीला कार्कीलाई बनाउने,
सुन्नुहोस्, त्यो प्रतिनिधि सभा विघटन हुन्थेन, तर भइसक्यो, गइसक्यो। अब के गर्नुपर्छ भन्नु होला भने अब छैन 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 छैन, संविधान जीवित छैन।
तर संविधान जीवित छ, गणतन्त्र र यो संविधान जीवित छ, राष्ट्रपतिले भनिसक्नु भएको छ हिजो अस्ति पनि
त्यो राष्ट्रपतिले, अवैधानिक राष्ट्रपतिले भनेर हुन्छ, संविधान जीवित भएको भए तपाईँलाई म एउटा कुरो भन्छु, अनि एउटा मरिया गोरु सास फेर्दैन, मरिसकेको छ, अनि तपाईँले जीवित भन्दा त्यो जीवित हुन्छ? जीवित छैन।
छ नि, त्यही संविधान अनुसार त कानुन लाग्छ नि अब।
सास नफेरे उसले सास फेर्न छोडिसक्यो, ऊ जीवित छैन हो, उसले सास फेर्न छोडिसक्यो। यो राष्ट्रपति हुँ भनिरहनु आफैलाई लाज लाग्नुपर्छ रामचन्द्र पौडेललाई क्या। रामचन्द्र पौडेललाई म राष्ट्रपति हुनु भन्ने लाज लाग्नुपर्छ। उहाँले त्यही बेला पनि त्यो बेलामा अत्यास परेको बेला राजालाई बुझाइँ भने भए नि हुन्थ्यो एउटा कुरो, के कुरा बुझ्नु बुझ्नु भएन हो। अब अहिले अवैधानिक भए पनि सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई महाभियोग पनि दर्ता गराए, तर के त भन्दा उहाँ निर्दोष भएकोले निर्दोष साबित हुनुभयो हो। उहाँलाई त्यत्रो ठुलो लान्छना लाग्यो मैले देखेको छैन। तर उहाँ अवैधानिक तवरले प्रधानमन्त्री भए पनि अब उहाँले यो देशलाई संवैधानिक बाटोमा हिँडाउने जिम्मेवारी सुशीला कार्कीको काँधमा आछ। त्यसरी बुझ्नुपर्छ राजनीति के। यो देशलाई सधैँ असंवैधानिक बाटोमा लगिरहने हो कि संवैधानिक बाटोमा लाने हो?
अब यत्रो जेन्जीहरूको त्याग बलिदान जुन 70-72 जनाको मृत्यु भइसकेको छ, काँधमा झोला छातीमा गोली खाएर शहीद भएका छन्। अब जुन हिसाबले अब अहिले अन्तरिम सरकार गठन भइसक्यो, आज 3टा मन्त्रीहरूले पनि शपथ लिइसकेपछि यिनीहरूले अब जनताले सोचेअनुसार काम गर्छन्?
गर्छन् गर्दैनन् त आज शपथ ल्याएको हेर्नै बाँकी छ, हो कि होइन भन्नुहोस्? गर्छन् गर्दैनन्। अवैधानिक मान्छेले भयो भने काम चाहिँ राम्रो गर्यो भने यो काम चाहिँ राम्रो भनिदेऊ न। उनीहरू अवैधानिक बाटो अवैधानिक जहाँ जहाँसुकैले नि राम्रो काम गरेर राम्रो भनौँला, भर्खर शपथ ल्याएछन् भनेको हो। अब तपाईँले सोध्नु भएको अहिले त 3 जना हुनुभएको छ क्यारे,
कुलमान घिसिङ ऊर्जा मन्त्री, ओमप्रकाश अर्याल तपाईँको गृहमन्त्री भइसकेको छ,
हो, मिश्र कानुन र गृहमन्त्री हुनुभएको छ क्यारे होइन? कुलमान घिसिङ ऊर्जा, रामेश्वर अर्थमन्त्री हुनुभएको छ।
रामेश्वर फैल होला समथिङ अर्थमन्त्री भइसक्नु भएको छ।
अब के त भन्दा कुलमान घिसिङको र रामेश्वरको बारेमा कुरा गर्दा योभन्दा अगाडि जनताहरूले धेरै राम्रै मान्छेमा गनेका थिए होइन? ओमप्रकाश अर्यालको विषयमा कुरा गर्दा के छ भन्नु होला भने कसैले कुनै विवादित कुराहरू पनि उठाएका थिए, तर त्यो के भन्दा प्रमाणित नहुने र जानकारी नभएका कुराहरूको व्याख्या गर्नु नालायक हुन्छ। म के सम्झिन्छु भने म अहिले यहाँबाट बोलेर गएर बाहिर नालायक हुन म सम्झिँदिनँ, त्योतर्फ सोच्दिनँ के कुरा बुझ्दै बुझ्नु भएन हो। त्यस कारणले अब के आछ त जिम्मेवारी भन्दा सुशीला कार्कीको काँधमा चाहिँ अब 47को संविधान बहाल गर्नुपर्ने जिम्मेवारी आछ। उहाँ किनभने संविधान बुझेको जानेको मान्छे, यो देशको सम्माननीय प्रधान न्यायाधीश भएको मान्छे हो। असंवैधानिक प्रक्रियाले देश हिँडाएको भन्ने कुरा त उहाँलाई त थाहा छ नि त बाबा।
होइन, अब यो सरकारले देउबा ओली प्रचण्डलाई पक्राउ गरेर छानबिन गर्छ कि गर्दैन, जेल पुर्याउँछ कि पुर्याउँदैन भन्नुहोस् न।
उनीहरूलाई त छानबिनको कुरा त यसै सर्लक्क भाषा तुरुन्त पक्रेर जेल हाल्नुपर्छ भन्छु म त।
जुन यही नेता केन्द्रित जसले देश लुट्यो त्यसैको विरुद्धमा त रिभोल्युसन थियो नि जेनजीहरूको, अब त्यो काम गर्छन् कि गर्दैनन् भन्ने कुरा छ।
हो, त्यसो हुँदा यिनीहरूलाई जेल हाल्नुपर्छ, जेल हाल्नुपर्छ, उनीहरूलाई तत्काल जेल हाल्नुपर्छ। र अर्को पनि कुरा यहीँबाट म के भन्छु भने सङ्कटकाल घोषणा गर्नुपर्छ। सङ्कटकाल घोषणा गरेन भने देश अर्को बराबर अवस्थामा जाला। फेरि म भन्छु यी राष्ट्रपति पनि म राष्ट्रपति हो भनेर बसिरहनु भएको छ, प्रधान सेनापतिलाई पनि भन्दैछु, प्रधानमन्त्रीलाई भन्दैछु कि तुरुन्तै सङ्कटकाल घोषणा गर्नुहोस्, देशलाई बर्बाद हुन अब नदिनुहोस्। सुशीला कार्कीको जिम्मामा आएको छ नि देश अहिले, हो, उहाँ कानुन बुझेको, संविधान बुझेको, सबै कुरा बुझेको।
होइन, अब सङ्कटकाल किन घोषणा गर्ने? सरकार बनिसक्यो जेनजीहरूको, अब त भ्रष्टहरूलाई तलाउने हो नि।
सुन्नुहोस्, सङ्कटकाल किन घोषणा गर्ने तपाईँले सोध्नु भएको प्रश्नको? देशमा सङ्कट छैन, सकियो? कहाँ सकिया छ? कहाँ सकिया छ?
अब सधैँ देश लडिरहने जलिरहन्छ, अब ट्र्याकमा आइसक्यो नि,
यी ठेकदारहरूले बोल्दैछन्, अहिले मुन्टो उठाउँदैछन्, बोल्दैछन्, विभिन्न बोल्न थालिसके।
अब त फाइलहरू छानबिन गर्नु पर्यो नि त। अब यिनै गृहमन्त्री हुन् जुन बालेनका कानुनी सल्लाहकार हुन्, बालेनकै इसारामा गृहमन्त्री भएका छन्, अब कराप झ्याप पार्दैनन्?
हेर्नुहोस्, त्यही भएर तपाईँलाई भन्दैछु,
गिरिबन्दीको फाइल ल्याउने यिनै गृहमन्त्री होइनन् पहिला ओलीको?
सङ्कटकाल लाउनुपर्छ भने त्यही भएर हो। किन भन्नु होला? अब यो मैले भनिसकेँ, मैले आफूले बोलेको कुरा, अवैधानिक संविधान भनेर अवैधानिक बाटोमा देश हिँडाउँदैछ भनेको नि, अवैधानिक बाटोमा नहिँडोस् भन्नको लागि सङ्कटकाल लाउनुपर्छ। किन लाउने सङ्कटकाल तपाईँले भन्नुभयो नि, हो, त्यो बेलामा यी अवैधानिक कुराहरू सबै निलम्बन हुन्छन्। तपाईँलाई याद छ कि छैन? जब सङ्कटकाल लाग्छ नि त्यो सबै निलम्बन हुन्छ। निलम्बन भएपछि उनीहरूले काम गर्न पाउँछन्, अनि काम गर्छन् र पो हुन्छ त, त्यसै अनि नत्र कहाँबाट हुन्छ? फेरि अर्को जर्जर स्थिति, बर्बर स्थितिमा देश जान्छ नि। देशलाई संवैधानिक बाटोमा हिँडाउनु पऱ्यो कि परेन? हो, असंवैधानिक बाटोमा देशलाई हिँडाइराख्नु हुँदैन।
होइन, अब भ्रष्टहरूले छुटकारा पाउँछन् त? ओली, देउबा, प्रचण्ड जसका अख्तियारमा फाइल छन्, अदालतमा फाइल छन्, अन्य काङ्ग्रेस, एमाले, माओवादीदेखि नयाँ दलका कसका फाइलहरू छन् भ्रष्टाचार गरेका, ती खोतलिँदैन अब?
त्यही भन्दैछु मैले तपाईँलाई, त्यसको लागि नै यहाँ सङ्कटकाल लाउनु पर्यो, सुशीला कार्कीले काम गर्न पाउनको लागि। नत्र यी जासुसहरूले, विदेशीको गुलामहरूले कहाँ कहाँ के के गर्छन्, काम गर्न नदिने अवस्था सिर्जना हुन्छ नि देशमा, अराजकता सिर्जना हुन्छ देशमा, देश अराजक बन्न सक्छ, अराजक स्थितिको सिर्जना। अब तपाईँले भन्नुभयो जेन्जीको कुरा, त्यो जेन्जीले चाहिँ यो खराब जति काम गर्ने भने हो र उसले त्यहाँ त खराब तत्त्व त पसिहाल्छ हो। उसले राम्रो गर्ने भन्दा किन भनेको त्यो जमात भनेको त्यो अहिलेको युवा भनेको उसले बुझेको छ नि, पढेको छ, बुझेको छ हो। अनि उसले चाहिँ त खराब होस् देशलाई त भन्ने त चाहन्थेन। अब यी लुटेराहरूले त जहिले खराबै गर्न चाहन्छन् नि त, हो
सल्वलाइसके, जागिसके, रोडमा झरिसके, राष्ट्रपतिलाई दबाब दिन थालिसके काङ्ग्रेस, एमाले, माओवादी।
हो। तपाईँ बल्ल मलाई ठिक प्रश्न गर्न लाग्नुभयो। हो हो
त विघटन भएको त्यो संसदलाई बिउता संसद बैठक बोला भन्न थालिसके नि।
हो, यो सङ्कटकाल लाउनुपर्छ भने त्यसै भएर हो।
यिनीहरूले त के त भन्दा खेल्छन्, यो संविधानको धारा यस्तो थियो, यो धारा यस्तो थियो भन्छ, जुन पानी नआउने धारा, अनि त्यो पानी नआउने धारा गएर पानी खा भनेपछि तपाईँले के हुन्छ? तपाईँ चाल धारो छ पानी खा भनेर तपाईँलाई कोठामा थुनिदियो भने तपाईँ पानी खान नपाएर मर्छै मर्दैन। यिनीहरूले पानी नआउने धारा चलाइराखे क्या, कुरा बुझ्नुभयो? यी भ्रष्टहरूले पानी नआउने धारामा पानी छ लो खा भनेर नेपाली जनतालाई झुक्याइराखे।
तर पाप त धुरीबाट कराउँदो रहेछ नि होइन? स्वर्ग पनि यहीँ नर्क पनि यहीँ हुँदो रहेछ नि त। पाप गर्नेलाई दण्ड त हुँदो रहेछ नि त।
होइन,
नेताहरूको भागरे भाग, रुवाबासी, नाङ्गै कुटाइ खाने एउटा बेजत भएन भने
यिनीहरूलाई जुन सजाय दिने त सजाय एक रौँ पनि पुगेकै छैन, सजाय त यिनीहरूले भोग्नुपर्छ पर्छ।
नेताको घर तोडफोड गरेर आगजनी गरेर अझै सजाय पुगेन।
एक घर तोडफोडको भन्ने कुराहरू के छ भन्नु होला भने यिनीहरूको सम्पूर्ण सम्पत्ति त राष्ट्रियकरण गर्नुपर्ने हो, कुरा बुझ्नुभयो?
अह
त्यो सबै यिनीहरूको जसरी लुटेराहरूले लुटेर कमाएको छन् नि, लुटेर कमाएको भन्नुहुन्न, लुटेर राखे भन्नुपर्छ। कमा भने त कमाएको भन्ने शब्द हुने बित्तिकै काम गरेर आएको हुन्छ क्या, त्यसलाई कमाएको भनिँदैन। त्यो त लुटेर चोरेर ठगेर नेपाली जनतालाई त्यो लामखुट्टेले टोकेर रगत जसरी खान्छ त्यसरी नै रगत चुसेर यिनीहरूले चाहिँ नेपाली जनतालाई बर्बाद बनाएको नि हो। यो स्थितिबाट सिर्जना गरेर यिनीहरूले आर्जेको सम्पत्ति त राष्ट्रियकरण गर्नुपर्छ क्या, र यिनीहरूलाई जेल हाल्नुपर्छ, गर्नुपर्ने कुरा त्यो हो।
अह
र देशलाई संवैधानिक बाटोमा लानुपर्छ। एउटा कुरा यहाँ तपाईँले प्रश्न नगर्नु भए पनि मैले एउटा यहाँ हेर्दैछु, मैले हाम्रो देशमा प्रधानमन्त्री हुनुभयो अस्ति बेलुका सुशीला कार्की, होइन? तुरुन्तै भारतबाट स्वागत भइहाल्यो, बधाई दिइहाल्यो।
ए त्यो त भइहाल्छ नि, अब त्यो देश विदेशबाट स्वागत हुने बधाई दिने त स्वाभाविक हो नि।
अब सुन्नुहोस्, सोधिदिनु राम्रो कुरा, त्यो राम्रो कुरा, त्यसमा नराम्रो मैले भनेको छैन। तर एउटा कुरा छ, के छ भन्नु होला भने तिब्बतबाट निर्वासित भएका दलाई लामाले बधाई दिनुभयो। योभन्दा अगाडि कुनै पनि इतिहास दलाई लामाले कुनै पनि प्रधानमन्त्रीलाई बधाई दिएको इतिहास नेपालमा छैन।
होइन, कहिल्यै नबोलेको मान्छे बोलो भन्दैमा किन त्यसलाई राजनीतिकरण गरिहाल्ने?
हेर्नुहोस्, होइन हो, कहिल्यै नबोले हो, त्यसको रहस्य के छ भन्ने त बुझ्नु पर्यो नि। कहिल्यै नबोल्ने मान्छे बोलिहाल्यो हो। हिजोसम्म एउटा कुरा सुन्नुहोस्, लाटो थियो, आज बोल्यो, के कारणले कसरी खुल्यो त उसको घाँटी, त्यो नखोज्ने?
होइन, विशुद्ध जेन्जीहरूको आन्दोलनमा विदेश उता अमेरिका भारत किन जोड्ने भनेको स्वतःस्फूर्त नेपाली जनताहरू जागेको होइन?
ओहो, तपाईँले त्यसो भन्नुभयो, त्यो यहाँ जेन्जीले गरेको हो यो सबै खराब काम जति राम्रो काम जति उनीहरूले गरे हो म मान्छु। पशुपतिनाथमा त्यहाँ भत्काउन भनेर जाने जेन्जी हो। अनि अमेरिका तपाईँले कुरा पुर्याउनु भयो, अमेरिकाको निर्देशन नभए पशुपति भत्काउन कहाँबाट गयो होला त? त्यो कुरा किन मैले भन्ने होइन, डोनाल्ड ट्रम्पले र ब्रायन मासले भने होइन, भनिसकेको थियो नि पहिले। ब्रायन मासले र डोनाल्ड ट्रम्पले त अमेरिकाबाट पैसा लगेर अनि नेपालमा हिन्दू धर्म मास्नलाई पैसा लगेको भनेर भने होइन, हो कि होइन भन्नुहोस्? त्यो हामीले भनेको कुरा हो त। अनि त्यो आज देखियो देखिएन, अनि अमेरिका प्रवेश छ भन्ने किन भन्ने? एमसिसीको नाम गरेर यहाँ पसेको त्यो किरो, अनि त्यो किरो हिरो बन्न खोजेको छ कि छैन भनेर पत्यार गर्ने कि नगर्ने, त्यसमा खोजी गर्ने कि नगर्ने?
त्यो त यिनै नेताहरूले गद्दारी गरेर हो नि। आफ्नो देशको नेता झुर भइसकेपछि विदेशीलाई मात्रै दोष किन दिने? अब आइसक्यो नि त, जेन्जीहरूको टिम आइसक्यो, अन्तरिम सरकार बनिसक्यो, यता पो सल्लाह सुझाव दिने हो त।
हो, तपाईँले भनेको एउटा कुरा ठिक, के कुरा ठिक भन्नु होला भने यहाँकोलाई दोष दिने भन्नुभयो नि, यहाँको खराब नभए त अर्कोले ठाउँ पाउँथेन, यो कुरा पक्का हो।
अह अह अह
अब यहाँको त खराब हो नि त, अनि खराबलाई कारबाही गरेर राम्रो चाहिँ कसलाई ल्याउने त? ऊ त डोनाल्ड ट्रम्पले मलाई उहाँ शान्ति नोबेल पुरस्कार चाहिन्छ भन्यो भनेको छ नि त्यहाँ, अनि सिफारिस गर्छ उहाँ इजरायलको बेन्जामिन नेतान्याहु। न त्यो बेन्जामिन नेतान्याहु सिफारिस गर्न लायक होस्, न त्यो आफू लिन लायक होस्।
होइन, यतै हाम्रै देशको समस्याको विषयमा छलफल गरौँ क्या।
मैले हाम्रै देशकोमा जान लागेँ, सुन्नुहोस्, मैले हाम्रै देशकोमा लान लागेको हो।
हामी हाम्रो समस्या लिउँ न, विदेशको समस्या हामी चासो नलिउँ क्या अहिले।
त्यो शान्ति नोबेल पुरस्कार त हाम्रो राजा ज्ञानेन्द्रलाई दिउँ न, त्यो सिफारिस डोनाल्ड ट्रम्पले गरोस्, बेन्जामिन नेतान्याहुले गरोस् न। यस्तो चाहिँ यो हाम्रो राजा ज्ञानेन्द्र जस्तो सम्राट तपाईँले कुनै इतिहासमा काहीँ यो विश्व संसारमा इतिहास पढ्न पाउनु भएको छ? त्यति शान्तिगामी राजा, अनि उसलाई चाहिँ शान्ति पुरस्कार नदिएर, नोबेल शान्ति पुरस्कार नदिएर अनि ज्यानमारालाई दिने भन्ने सिफारिस गर्ने र लिन खोज्ने, त्योभन्दा बेइमानी गाई जात्रे काबर के हुन्छ भन्नुहोस् त? हो कि होइन भन्नुहोस् तपाईँले? तपाईँले होइन भन्ने नै ठाउँ छैन।
ल कोही मान्छेले होइन भन्ने ठाउँमा त देख्दिनँ। कोही केही बौलाएछ बौलाएछ भने बौलाले जे नि भन्ला, त्यो त बेग्लै कुरा हो, हो कि होइन भन्नुहोस्। अनि देश अब यति बेला यस्तो घडीमा आइपुगेको छ कि यो देश डुबाउने कि डुब्न नदिने त डुङ्गामाथि भए पनि राख्नु परेको छ अहिले हो, डुब्न लागिसक्यो। अब यहाँ खेला के के हुन्छ, विदेशीले के के खेल्छ, यो खेल्न नदिन पनि, विदेशीलाई खेल्न नदिन तुरुन्तै सङ्कटकाल घोषणा गर्नुपर्छ यहाँ। र यिनीहरू अहिले तपाईँले नाम लिनुभयो जो जो, उनीहरूलाई जेल हाल्नुपर्छ, उनीहरूको सम्पत्ति भएको राष्ट्रियकरण गर्नुपर्छ हो।
अब बालेनहरू जागिसके त देख्नु भएन।
र तत्काल त्यो सङ्कटकाल घोषणा गरेर काम गर्दा अप्ठ्यारो केही हुँदा 47 संविधान बहाल गर्नुपर्छ र देशलाई सही बाटोमा हिँडाउनुपर्छ। मैले अघि नै भनिसकेँ, देश संवैधानिक बाटोमा 63 साल जेठदेखि यता हिँडेकै छैन भनेर।
ए त्यो त नअल्झ्यौँ। अब बालेनहरू आइसके, उदाइसके, बालेनको इसारा काफी छ, किन अल्झिरहने अब?
यस्तो त्यहाँ अल्झिने त त्यहाँ त जाने भनेकै होइन, त्यहाँ अल्झिने भने होइन, कहाँबाट घाउ लाग्यो त्यो विषय बनाउने भने नि त। यो त यहाँ त कुरा त्यसो हो, अब विषय बनाउनु पर्यो, त्यहाँ जाने भने हो र।
बालेनको इसारा काफी छ। जसरी एउटा स्ट्याटसले जेन्जीहरूले जसरी जुन हिसाबले रिभोल्युसन गरे, भ्रष्टाचारी तानाशाहीलाई खेदे, बिचमा घुसपेट भयो, त्यो सिंहदरबार अब अदालतदेखि हरेक सरकारी संरचनादेखि प्राइभेट सेक्टरमा आगजनी भयो, त्यो गलत छ, घुसपेट भयो। जुन हिसाबले हिँडिरहेका छन्, बालेन शाहको योजना सफल भएको छ नि होइन सर? अब
अब बालेन शाहको योजना सफल कति हुन्छ हो? अब महानगरमा काम गरेका कुरा सबैले सराहनी गरेका छन् हो, सबैले भनेको भ्रष्टहरूले सराहनी नगरे पनि इमान्दार मान्छेहरूले सराहनी गरेका छन् हो। तर भोलि हुने कुरा दूरदर्शी हो कि बालेन शाह जस्तो नि लाग्यो मलाई। किन भन्नु होला भने मैले एक दिन झलक्क सम्झेको छु के भन्दाखेरि उहाँको श्रीमती के बिरामी हुँदा कि के गर्दाखेरि हो, त्यहाँ ट्राफिकले रोक्यो के गर्यो, धेरै बेर अप्ठ्यारो भयो होला के भयो होला हो, यस्तो के म सिंहदरबार आगो लगाइदिन्छु पनि भन्नुभयो भन्ने भएको थियो। हेर्नुहोस् त, त्यो दूरदर्शी या उहाँको बोलीमा न भगवान् कृष्णकै बोली छ कि कहाँबाट के हो म जान्दिनँ, तर आज त सिंहदरबार त आगो लाग्यो होइन हो। उहाँको दूरदृष्टिले त्यो कुरा देखिसक्नु भएको रहेछ कि भन्छु क्या म हो। अब उहाँले जे जे देखा त्यही त्यही त भइराखेको छ। अब के छ भन्दा सबै हो भन्ने मान्छेहरू मिलेर त देशलाई बनाउनु पऱ्यो नि, पहिला त देश बनाउनु परेन, देश बर्बाद भएको त बचाउनु पऱ्यो नि। तपाईँले भन्नुभयो के त भन्दा त्यतातिर नजाम भनेर घाउ लागेको ठाउँमा त घाउ पत्ता लगाउनु पऱ्यो पहिला, कहाँबाट लाग्यो घाउ
होइन, बालेन योग्य छन्, देशका जनताले मन पराइसके, अगाडि गो अहेड बालेन भनिसके, अब बालेनले गर्दैनन् भने।
होइन। बालेनलाई गर्दैनन् भन्ने चाहिँ एउटा कुरा यस्तो हुन्छ, गरे जति गरे भोलि गर्छन् गर्दैनन् त हेरेर देख्नुपर्छ। तर अहिले के छ भन्दा युवा समाज हो, जतिजनाले युवाहरूले उसको बालेनको कामलाई मन पराइरहेछन् र सराहनी गरेका छन् हो, राम्रै गरेर देखेर मन पराउने हुन्छन्, नराम्रो गरेर देखेर पराउने हुँदैनन्। तर नराम्रो गरेर देखे नि मन पराउँछन् कसै कसैले। तपाईँलाई भनौँ अब केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहालहरूले देश लुट्दा मन पराउनेहरू पनि कोही भएको थियो होला नि, त्यही लाइन लागेर। त्यो के भन्दा त्यहाँबाट अलिअलि म पनि केही खान पाउँथेँ कि भन्नेहरू भ्रष्टहरू त्यस्तो त्यस्तोले चाहिँ मन पराउने हुन्छन् बदमासलाई, नत्र सज्जनले सज्जनलाई मन पराउँछ। कुरा यति हो
बालेनले के गल्ती गरे छन् आजसम्म?
होइन। उसले गल्ती गरे मैले अम्ल्याएकै छैन नि।
एउटा यो तपाईँको इतिहासमा धेरै पछिको विद्रोह हो, तानाशाहीको अन्त्य हो। अब नेपाल आमाले सुखको सास फेर्न सक्छ नि त, नेपालीहरूले साथ सपोर्ट दिए भने बढ्दैन र नेपाल अगाडि। देशमा रिभोल्युसन त आवश्यक छ भनेर पटक पटक भइरह्यो नि आन्दोलनहरू, हर कुरा भएको होइन र।
मैले भन्नुपर्दा बालेन्द्र शाहलाई
यो परिवर्तन, यो आन्दोलनलाई त अब नेपाली जनता जसले नेपाललाई माया गर्छ त्यसले गुम्न दिने हो र भने।
निष्पक्ष काम गरेको, राम्रो काम गरेको भनेर काठमाडौँवासीले मन पराएछन्। अब हामीलाई पनि मन परेकै छ। अब उहाँले पनि के त भन्दा बालेन्द्र शाह पनि त्यो बाटोमा जानुपर्छ। जानु भएन भने उहाँले नि राष्ट्रलाई हित गर्नु भएन भन्ने कुरा उहाँलाई भोलि इतिहासले भन्न बेर लाउँदैन, फेरि गर्नुपर्ने छ बालेन्द्र शाहले। बालेन्द्र शाह, सुशीला कार्की, अहिले राष्ट्रपति रामचन्द्र पौडेल पनि गरिदिनुहोस् न, म उहाँलाई राष्ट्रपति भन्न चाहिँ कर लागेको छ र भने मात्रै हो। उहाँ त वैधानिक राष्ट्रपति त हुँदै होइन।
होइन, जस्तो अहिले जुन हिसाबले जेन्जीको आन्दोलन विद्रोह सफल भइसकेपछि अन्तरिम सरकारको यो मन्त्रीमण्डल गठन भइरहेछ नि, अब जेन्जी पुस्ता नभए पनि विचार त जेन्जी हुन्न नि त होइन? एउटा जुन अनुहार त आशा लाग्दा आयो नि होइन र? सुशीला कार्की पनि अब त्यस्तो एजुकेटेड मान्छे, पूर्व न्यायाधीशदेखि अर्थमन्त्री पनि उत्तिकै एजुकेटेड आएका छन्।
अब सुन्नुहोस् के छ भन्नु होला भने
गृहमन्त्री तपाईँको ऊर्जा मन्त्री कुलमान घिसिङ झन् उज्यालोको पितै भनिएको हो। ओम प्रकाश अर्याल पनि तपाईँको एउटा अधिवक्ता, त्यत्रो कानुन पढेको मान्छे भनिसकेपछि किन चिन्ता लिने?
होइन, यस्तो हुन्छ, चिन्ता नलिने भन्ने कुरै हुँदैन, यस्तो कुरै होइन, त्यो सुरुक्क सुम्पिने कुरा हुँदैन। प्रत्येक नागरिकले देशको चिन्ता लिनुपर्छ, चिन्ता किन लिने भन्नै हुँदैन, यो शब्दै भएन, म मान्दै मान्दिनँ।
होइन, आजै गठन भएको छ, आजै छिर्के लगाइहाल्ने हो र अब आलोचना सुरु गरिहाल्ने हो।
होइन, गठन भए पनि के होला, उनीहरूले राम्रो काम गर्ला कि नगर्ला भनेर प्रत्येक नागरिकले चिन्ता लिनुपर्छ। गठन भयो, राम्रो मान्छे आउनुभयो, उहाँले राम्रो गर्नु होला कि नगर्नु होला भनेर, गरेको छैन भनेर अहिले होइन, गर्दैन भनेर विरोध पनि होइन, विरोध गर्ने भने होइन, तर चिन्ता लिनुपर्छ, प्रत्येक नागरिकले लिनुपर्छ। चिन्ता लिनु हुँदैन, किन चिन्ता लिने भन्ने विषय नै होइन। प्रत्येक नागरिकले यदि म नेपाली नागरिक हुँ, मलाई देशको माया छ भन्ने सम्झन्छ भने उसले चिन्ता लिनै पर्छ। म चिन्ता लिन्छु, म सदा सर्वदा चिन्ता लिन्छु। हो।
होइन, अहिले मन्त्रीमण्डलमा जो जो गएका छन् नि उनीहरूले बनाउन सकेनन् भने पनि बिगार्न त बिगार्दैनन्, थाहा छ नि त, झझल्को छ, भर्खरै थुती थुती कुटेको, लुटिएको, बेजत भएको, तिरस्कृत भएको, त्यो सोध्दैनन् र भनेको अहिलेको बौद्धिक वर्गहरूले।
होइन, अहिलेकोले सोच्नु होला बेग्लै हो, तर सबैले सोच्दैन। किन? त्यो देखि छ नि बाबा, राणाहरूले त्यत्रो गरेर खेदिनु पर्यो राणा शासन, त्यो पुष्पकमल शेरबहादुर देउवा केपी ओलीले त्यो सम्झेको भए आज त्यस्तो अवस्था आउँथ्यो तिनीहरूको भने। त्यो बेमान गर्नु हुँदो रहेछ भन्ने ज्ञान उनीहरूलाई भइदिए भए, गर्छु भनेर आएको, के गर्छु भनेर आएको पुष्पकमलले? चिनको हो नि माओवाद भने त, त्यो माओवाद अनुसारको म चल्छु र शासन चलाउँछु भनेर माओवाद भने होइन उहाँले भने, त्यो चलाउनु भयो उहाँले। माओवादको दस्तावेज पढ्नु भएको छ? त्यसरी सोध्नु पर्ने भयो उहाँलाई त।
हेर्नुहोस् त, हरि बिजोग अब इन्डिया पनि छिर्न गाह्रो भयो होइन, त्यहाँ एसएसबीहरूले त्यो सीमामा ब्रिफिङ गरेको सुनिन्थ्यो, हेर्नुभयो होला त्यो भिडियो।
माओवाद भने के हो? यस्तो हेर्नुहोस्, अब
नेपाली नेता ओली तपाईँको प्रचण्डदेखि राष्ट्रपतिको शुद्ध नाम लिएर यी व्यक्ति छिर्न पाउला नै, आयो भने कडा टाइट गर्नु भनेर कति तिरस्कृत गएका छन्।
मैले झलक्कै हेरी गर्नुपर्ने नै हो।
पूर्व प्रधानमन्त्री, अहिले अस्तिका प्रधानमन्त्री, राष्ट्रपतिले देख्नु भएन बदनाम भएको विदेशमा पनि।
हेर्नुहोस्, यो देशले राष्ट्रघाती हो भनेर उनीहरूलाई भनिरहेछ भने हाम्रो छिमेकीले किन नभनेर राष्ट्रघाती, त्यत्रो नेपाली जनताले राष्ट्रघाती भनेकोलाई हामी भारतमा छिर्न नदिउँ भन्नु उनीहरूको राइट कुरा हो नि, होइन र भन्नुहोस् न। तर नेपाललाई हित सम्झिँदासम्म राइट कुरा हो। नेपालको अहित सम्झ्यो भने छिमेकीलाई नै हामी राइट भन्न सक्दैनौँ हो। चिन र भारतले त के त भन्दा नेपाललाई राइट सम्झिनुपर्छ, राम्रो नजरले हेर्नुपर्छ क्या, कुदृष्टि हुँदैन, सुदृष्टिले हेर्नुपर्छ।
होइन, अहिलेको माहौलमा जुन एसएसबीले व्यवहार गरेको छ, ब्रिफिङ गरेको छ, नेपालका यी शीर्ष नेतालाई छिर्न नदिनु, टाइट गर्नु, आइडी चेक गर्नु, जुन एउटा माहौल।
त्यो चाहिँ यस्तो पनि होला, हेर्नुहोस्, एउटा हाम्रो देशको लागि राम्रो बाटो हो, यिनीहरूलाई उम्किन नदिने भन्ने कुरा, यिनीहरूलाई किन उम्किन दिने र उतातिर हो, यहीँ क्याप्चर गरेर यिनीहरूलाई जेल हाल्नुपर्छ एउटा कुरा। अर्को कुरा त्यो हो भने हाम्रो उसलाई के पनि लाग्यो होला भने छिमेकीलाई, अब यी त लुटेरा रहेछन्, देश आतङ्ककारी बनाए, नेपाललाई नै आतङ्क यिनीहरूले मचाए, अब हाम्रोतिर छिर्यो भने यहीँ आतङ्क मचाउँछ कि, यी आतङ्ककारी नै हो, यिनीहरूलाई छिर्न नदिउँ भने हुनुपर्छ, त्यसो भने होला भन्ने लाग्छ है मलाई चाहिँ।
तर यही संविधान टेकेर यी भ्रष्टहरूलाई कारबाही होला?
होइन, यो संविधान त संविधान छैन क्या, संविधान मरिसक्यो।
होइन, अहिले पल्टाउने संविधान त यही हो। तपाईँले जति छैन छ भने पनि 72 सालकै संविधान लागू हुन्छ नि।
त्यो
तपाईँ त्यो मरिहत्ते नगर्नुहोस् न, संविधान त यही पल्टाउने हो।
मरेकोलाई जिउँदै यो संविधान लागू हुँदैन, म बिल्कुल मान्दिनँ। यो संविधान लागू हुने भए यो संविधानको कुनै पनि धाराले त्यो राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार पनि छैन, हाउस विघटन गर्ने अधिकार पनि छैन।
कहाँको संविधान लागू हुन्छ?
अनि त्यो संविधान हुन्छ? यो संविधान अनुसार चलेको छ देश? कहिलेकोदेखि चलेन यो असंवैधानिक बाटोमा गयो देश। 2063 जेठदेखि गयो, जुन दिन राजालाई निलम्बन गर्यो त्यो दिनदेखि अहिलेसम्म संवैधानिक बाटोमा देश हिँड्नै पाएन, संवैधानिक बाटै लिएन नेपालले।
यत्रो विद्रोह भयो, राजा फिर्केनन् भनेर तपाईँलाई चिन्ता होइन?
राजा फेर्कनेन भन्ने मलाई चिन्ता, यो कुरा पक्का हो, मैले अघि नै भनिसकेँ। किन भन्नु होला भने देशलाई माया गर्ने को त, जनतालाई माया गर्ने को त?
यो राष्ट्रको माया गर्ने मान्छे को त? साझा व्यक्तित्व के? कोही फलानुको पक्ष, कोही फलानु पक्ष, कोही फलानुको पक्ष, सबै विदेशीको पक्ष, विदेशीको दलाल, विदेशीबाट पैसा खाएर आएर अनि नेपाललाई भस्म बनाउनेलाई चाहिँ साझा व्यक्तित्व मान्ने
तर राजालाई फिर्काउन त सेनाले पनि चाहेन, जेन्जीले पनि चाहेन नि होइन?
हो? किन चाहेन त्यो उनीहरू जानुहोस्।
जेन्जीको माग पनि राजतन्त्र फिर्काउने भएन, सेनाको पनि भएन भनेपछि तपाईँहरूको बलबुताले केही व्यक्तिले आह्वान गरेर फिर्किन्छन् राजा?
हो, मैले हिँड भन्दा त मेरो स्टार्टरमा नि त्यही दिनै मैले भनेको छु। मैले भन्नुपर्दा त प्रधान सेनापति अशोक राज सिगदेलले 24 गते बेलुकै 47को संविधान बहाल भयो भनेर राजालाई सम्मान गर्नुपर्थ्यो।
अहिले हिरो हुनुभएको छ प्रधान सेनापति, सबैले सल्युट गरेका छन्, हिरो अफ the Nepal भनेका छन् प्रधान सेनापतिलाई।
अब उहाँले के त भन्दा म चाहिँ के भन्छु तपाईँलाई भने, उहाँले सङ्कटकाल लाएर त्यो ठाउँमा पुर्याउनु भयो भने उहाँ हिरो, उहाँ चाहिँ
अहिले जनताले बनाइसके नि, तपाईँले नबनाए नि।
विश्वले ओहो वाइ वाइ गर्नुपर्ने व्यक्तित्व उहाँ हुनुहुन्छ। गएको भीमसेन थापाहरू विभूति, राष्ट्रिय विभूति भन्दा पनि माथिल्लो तहमा उहाँलाई हेर्नुपर्छ। म माथिल्लो तहमा हेर्छु, अरूले हेर्छन् हेर्दैनन् बेग्लै हो, अरूलाई मेरो अनुरोध हो, सबैले मान्नुपर्छ भन्ने छैन, तर त्यो बाटोमा उहाँ जानुपर्छ। तर 24 गते उहाँले भुल गर्नुभयो भन्ने मलाई लाग्छ।
उहाँलाई पनि त बाधा अप्ठ्यारा होला नि, भित्री पाटो होला।
बाधा अप्ठ्यारो जेसुकै भए पनि त्यो बाधा अप्ठ्यारो हेर्नु हुने अवस्था थिएन हो। किन भन्दा यो देशको थायी सरकार भनेको नै नेपाली सेना हो के, उसले हेर्नु पर्दैन। हेर्नुहोस् त त्यो सिंहदरबार हाम्रो धरोहर जलेको, इतिहास जले हो नि त्यो, तपाईँ र मेरो मुटु जलेको हो क्या त्यो हो। त्यो सेनाले हेर्नु हुन्थेन हो। जे भयो 24 गते बेलुका त्यति सिंहदरबार समेत जलिसकेपछि राष्ट्रपतिलाई नि गएर लो तपाईँले दिनुहोस् वक्तव्य, 47 संविधान बहाल भयो, राज संस्था बहाल भयो भनेर दिनुहोस् भन्नु पर्थ्यो।
होइन, सिंहदरबारै नेपालीहरूको लागि नफापेको हो कि क्या हो? त्यो जो छिरो त्यही तानाशाही हुन्छ, बाहिरका जनतै देख्दैन।
त्यस्तो भन्नु हुँदैन। त्यो चाहिँ घरलाई दोष छैन,
त्यो तपाईँको राणाहरूले आफ्नो श्रीमती नचाउन बनाएको ठाउँ रहेछ।
त्यो घरलाई दोष दिने कुरा हुँदैन। राणाहरूले जे जे गरे,
जो शासकले त्यहाँबाट शासन गर्छ देश बन्दैन।
राणा शासनमा तपाईँले पुर्याउनु भयो मलाई हो। राणा शासन कसरी चलेको थियो, किन चलेको थियो, के भयो, किन गयो, त्यो कुरा बुझ्न जरुरी छ नि। आज तपाईँलाई भन्नुपर्दा बेलायतले भारतमा शासन गरिरहेको भए आजसम्म नि राणा शासनै भइरहन्थ्यो, राणा शासन जाँदै जान्थेन। त्यो कुरा बुझ्नुहोस् तपाईँले हो। अर्को कुरा, यहाँ राजनीति कहाँबाट भएको छ? तपाईँले विदेशीलाई दोष दिने भन्नुभयो नि,
होइन, यतातिर नजाउँ। जस्तो अहिले जुन हिसाबले जेन्जीहरूको एउटा माग थियो, अब करप्सनको एगेन्स्टमा त रिभोल्युसन विद्रोह नै भयो, सुरुवातकै एजेन्डा भ्रष्टाचार विरुद्धको थियो।
त्यो राइट,
अलिकति त्यसमा एउटा आक्रोश भनेको सामाजिक सञ्जालको विरोधको पनि आवाज, त्यसको पनि विरुद्धमा आन्दोलन थियो। अनि पछिल्लो समय अनि फेरि के माग आइरहेको थियो भने अब प्रत्यक्ष अब कार्य जनताबाट निर्वाचित प्रधानमन्त्री भनिएको थियो, त्यो मुद्दा त्यत्तिकै सेलाएर गयो। अब प्रदेश सभा खारेजी त्यत्तिकै सेलाएर गयो होइन?
त्यो किन सेलाउने? त्यो सेलाउनै पर्दैन। मैले भन्दाखेरि सुन्नुहोस्, राजालाई राजसंस्थामा राजालाई बहाली गरौँ, अनि प्रधानमन्त्री त त्यसपछि प्रधानमन्त्री हुने त जनताले चुन्ने प्रधानमन्त्री भएको संविधान बनाइदिउँ न।
होइन, त्यो राजाको पाटै छुट्टै छ। अहिलेको यही व्यवस्थाभित्र जस्तो अब तपाईँको फागुनको 21 गते चुनाव भनिएको छ, राष्ट्रपतिले अस्ति आह्वान पनि गरिसके, धन्न हामीले संविधान पनि जोगायौँ, गणतन्त्र पनि जोगायौँ, एउटा सौहार्दपूर्ण फागुन 21 गते चुनाव गरौँ भनिसक्नु भएको छ। अब हो त्यो माहौलमा चाहिँ प्रत्यक्ष अब जनताले चुन्ने कार्यकारी प्रमुख प्रधानमन्त्री चाहिँ नपाउने नि हो नेपालले। त्यो गम्भीर घात भएन जेन्जीको आन्दोलनलाई?
तपाईँले 21 गतेको चुनाव भन्नुभयो जुन कुरा, संवैधानिक 21 फागुन 21 गते संवैधानिक हिसाबले प्रतिनिधि सभाको चुनावै हुँदैन। ल मेरो विचार, कुन धारा यो नभए नभए कुरो बोलेर कसैले व्याख्या गरिरहेर अन्टो सन्टो गरेर हुन्छ?
चुनाव भएन भने
संविधानमा कहाँ भनेको छ यस्तो हुनुपर्छ भनेर? यो अवैधानिक भए पनि यो संविधानमा लेखिया छ, नलेखिया नलेखिया कुरा गरेर संवैधानिक बाटो कसरी जान्छ? हो, यो संवैधानिक बाटो लिन पनि मैले त शनिबारै बेलुका भिडियो बनाएर हालिसकेको थिएँ। आइतबार, भोलि आइतबार सङ्कटकाल लागू गर्नुपर्छ यो देशमा भनेर। सङ्कटकाल लागू गरेर त्यो पुरा निलम्बन हुन्छ। निलम्बन गरेपछि अनि सही बाटोमा लानु पर्यो नि देश बाबा।
होइन, चुनाव भएन भने के हुन्छ त फागुन 21 गते?
अनि त्यही संविधान छ भन्ने देश भाँडभैँडमा जान्छ, के हुने अरू?
ल खुलाइदिनुहोस् आज।
चुनाव भएन भने बाँडबेलोमा जाला।
राजावादी रोटी सेक्न आउँछन् होला नि होइन, चुनाव भएन भने?
तर सुन्नुहोस् एउटा कुरा हो, त्यति बेला पनि एउटा कुरा भन्दा चुनाव भएन भने पनि त्यो बेला नि कसैले सम्झना गरिदिन्छ कि गर्नुपर्ने हो। राजालाई त मैले भने कि के भन्दाखेरि अब शान्तिभन्दा उहाँले अर्को देख्दै देख्नु भएको छैन, राजाले देखिसकेको छैन, शान्ति मात्रै हो। हो, उहाँले केही गर्न चाहिएको जस्तो मलाई लाग्दैन।
तर राजावादी पनि सुतेर बसे नि यत्रो विद्रोहको बेला, अलिकति दबाब दिनु पर्दैन थियो?
हो होइन, राजावादी को, राजावादी को र राजावादी किन भएको
यो छ नि त लाखौँ हजारौँ राजावादी हुँ, राजा फिर्काउँछौँ भनेर त्यत्रो आन्दोलन भए होइनन्।
ध्यान हेर्छ। ती सबै राजावादी भन्नेहरू कतिले बिगारे यहाँ हेर्नुहोस्। किन भन्नु होला भने म राजावादी हुँ भन्ने अनि अर्को मान्छे राजावादी हुँ भनेर नजिक हुन आँट्यो भने भएन, त्यो त भत्काउने भन्ने लाइन त्यस्तो राजावादी हुन्छ? सफा दिलले राजावादी त के हुनु पऱ्यो भने राज संस्था यो देशलाई चाहिएको छ, म हुँ नहुँ, म मरौँ बाँचौँ, म कुनै पदमा रहौँ नरहौँ, तैपनि यो देशलाई राज संस्था चाहिन्छ, त्यसै भएर म राज संस्थाको खुलेर समर्थनमा अगाडि आएको छु भन्ने हुनु पऱ्यो नि हृदयदेखि।
होइन, जेनजीको आन्दोलनको तपाईँ समर्थन गर्नुहुन्छ कि हुन्न? जुन किसिमको परिवर्तन आएको छ, हामी अन्तिममा छौँ।
मैले बेसकरी समर्थन, मैले बेसकरी समर्थन, बेसकरी समर्थन। युवाहरू त्यो अस्ति जेन्जीको आन्दोलन भन्नु हो, मैले जेन्जी भन्ने भाषा बुझिया पनि थिइनँ हो, 28 वर्ष उमेरसम्मका भन्ने के त भन्दा अब
जस्तो सन् 1997देखि सन् 2012 सम्म भित्रको पिरियडको मान्छेहरू पर्दो रहेछ।
अहिलेको के त भन्दाखेरि अब अहिलेको युग भनेको कम्प्युटरको युग छ हो,
अल्फादेखि अहिले बिटा युग आइसक्यो रे नि।
युग आइसक्यो। त्यो युगको बारेमा जानेका बुझेका अनि विद्या हासिल गरेका र देशलाई माया गर्नुपर्छ भन्ने माया भएका तिनीहरूको आन्दोलनलाई कसैले विरोध गर्छ? म विरोध गर्नै सक्दिनँ, कुनै हालतमा म विरोध गरेको छैन।
हेर्नुहोस् त, बडा काँधमा झोला बोकेर
तर जेन्जीको नाउँ गरेर यहाँ खराब पार्ने, देशलाई बर्बाद पार्ने, दोहन गर्ने अरू तत्त्व भइदियो, म तत्त्व भन्छु। यहाँ कुरा त्यस्तो छ के
ती मृतक परिवारलाई के भन्न चाहनुहुन्छ? जुन एउटा छोरा होस् या छोरी होस्, काँधमा झोला बोकेर स्कुल कलेज गएको मान्छे सडकमै गोली खाएर अस्ताएको छ। ठ्याक्कै अन्तिममा छौँ है हामी।
हेर्नुहोस्, एउटा कुरा के छ भन्नु होला भने मैले भन्दा म भित्रै मनैदेखि धुरु धुरु रुवाएको छु हो। त्यो जेन्जी भनेर के त भन्दा देशको भलाइ होस् भनेर जुन आवाज लिएर जाने थिए, कोही त बाटोमा हिँड्दा हिँड्दै त्यो आन्दोलनमा परे पनि गोली खायो होलान् हो। अनि त्यो पढ्ने बच्चा स्कुल जाने भनेर ड्रेसमा गएको बच्चा अनि त्यो मऱ्यो भन्ने सुन्दा उसको बाबुआमालाई कस्तो भएको होला, जो कोहीलाई कस्तो होला भन्नुहोस् त। हो, त्यस्तै जति पीडा त्यो परेको छ नेपाल बिग्रिएकोमा सम्पूर्ण राष्ट्रभक्त देशवासी नेपालीलाई त्यत्तिकै पीडा परेको छ क्या। त्यो पीडा मलाई पनि परेको छ, तपाईँलाई पनि परेको छ। नपरे भए पनि तपाईँलाई पीडा हुनुपर्छ, दुखिया चाहिँ छैन मलाई थाहा छैन, तपाईँलाई दुख्नुपर्छ, मलाई दुख्नुपर्छ, दुख्नै पर्छ। देशलाई पीडा पर्दा दुखेन भने त्यो देशको नागरिक हुनै सक्दैन। राजाले हुकुम भएको थियो नागरिकता लिँदैमा नेपाली हुँदैन भनेर हो। देशको माया हुनु पर्यो नि, म नेपाली हुँ भन्ने भित्रैदेखि हुनु पर्यो,
नेपालीपन हुनु पर्यो।
हुन पर्यो, तब मात्र हुन्छ। पशुपतिनाथ भत्काउन जाने नेपाली हुनसक्छ भन्ने मलाई लाग्दैन।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
ल, मलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद। दर्शकहरूलाई नि मैले बोलेको कुराहरू राम्रो हुनसक्छ, नराम्रो हुनसक्छ, मिठो लाग्न सक्छ, नलाग्न सक्छ, नमिठो पनि लाग्न सक्छ। त्यो नमिठो लाग्दा तपाईँहरूको केही दोष होइन, मेरो गल्ती छ भने नि गल्ती औँल्याउनु होला। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला। यहाँहरूले कमेन्ट गरेको सकेँ भने म प्रतिक्रिया जनाउला, सकिनँ भने नि दुःख।